दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र राम नाम सत्यले 15 दिन र उता फिल्म परालको आगोले पहिलो दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको आज सो काउन्ट कति थियो, कुन फिल्मले मर्निङ र डेमा कतिको अकुपेन्सी लियो र यति बेला इभिनिङ सो यानि कि 5 बजे पछिको कुन फिल्मको बुकिङ कस्तो भइरहेको छ र आज कुन फिल्मले बक्स अफिसमा मार्ला बाजी भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन चैत्र 27 गते नेपालभरि 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज तेस्रो हप्ताको पहिलो दिन यानि कि 15औं दिनमा पनि 51वटा सो प्राप्त गरेको थियो। विराज भट्ट, सुशील श्रेष्ठ, सुनिल थापा, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुसिंह ठकुरी, खुसी कार्की, दिनेश डिसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको हो। फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी छ। यो फिल्मलाई काफिया फिल्म्स र कुबेर सेने डिस्ट्रिब्युसनले वितरणको जिम्मा लिएर प्रदर्शनमा ल्याएको हो। चलचित्रले दर्शक र समीक्षकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको छ। बक्स अफिसमा पनि फिल्मले ठिकठाकको व्यापार गरेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 14 दिन यानि कि 2 हप्तामा नर्मली पनि निर्माताको आँकडा अनुसार 3 करोड 40 देखि 45 लाख र यता विकास बोर्डको आँकडा अनुसार 3 करोड 15 देखि 20 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। आजबाट नयाँ नेपाली फिल्म परालको आगो प्रदर्शनमा आइसके पश्चात यो फिल्मको सो घटेको थियो। चलचित्रले आज मर्निङको सोमा 5 देखि 8 प्रतिशतको अकुपेन्सी लिँदा दिउँसो पनि 8 देखि 10 प्रतिशतको अकुपेन्सी लिएको थियो। यति बेला 5 बजेपछि चलचित्रले कम सो प्राप्त गरेको छ। कम सो भए तापनि कतिको बुकिङ गरिरहेको छ, आउनुहोस् चेक गरौँ है त।
30मा बिग मुभिजमा छ, यतिको भइरहेछ 5-7वटा। 8:30मा भिएफएक्स सिनेमाज दाङमा छ, दाङमा एउटा रिजर्भमा छ। रञ्जना सिनेप्लेक्समा 5:15 खाली। बिएसआर मुभिजमा 8 बजे, यहाँ रिजर्भमा मात्रै, अरू खाली। इलाइट सिनेमाजमा 5 बजेको सो छ, यत्तिको भइरहेछ। आइएनआइएनबी सेन्टरमा 8:15 खाली। सिने रोयलमा राति 8:15को सो, यहाँ नि लगभग 5वटा जति भएछ। 7:45 आइएनआई लोत्से मल, दुईवटा मात्रै। इन्फिनिटी मुभिजमा 5:15को सो खाली छ। डिएम सिनेमाजमा 6 बजेको सो, 6 बजेको सो खाली छ।
दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो फिल्मको बुकिङ। यति बेला फिल्मले इभिनिङ र नाइट सोमा प्राप्त गरेको सोमा पनि लगभग 10% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। चलचित्रले आज एउटा हल भने हाउसफुल गरेको थियो भने केही हलमा 20 देखि 40%को अकुपेन्सी पनि थियो। त्यसै कारणले यो फिल्मले आज बक्स अफिसमा लगभग त 2 देखि 4 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा गुरु प्रसाद मैनालीको कृतिमा आधारित चलचित्रको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। फिल्मका स्क्रिप्ट डाक्टर भने सुलक्षण भारती हुन्। दर्शक महानुभावहरू, यो सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, हरिओम सिनेमेकर्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा सुशील पोखरेलको लगानी छ। यो फिल्मलाई आज पहिलो दिन आरआर फिल्म्सले नेपालभरि 169वटा सोका साथ प्रदर्शनमा ल्याएको छ। यो चलचित्रले बक्स अफिसमा आज सोहरू भने राम्रै प्राप्त गरेको छ। हुन त यो चलचित्र प्रदर्शन अगावै फिल्मको प्रचार सामग्री, टिजर, ट्रेलर तथा गीत सङ्गीतले पनि राम्रै हाइप क्रिएट गरेको थियो। चलचित्रले बुकिङ भने ठिकठाकको गरेको थियो, जति गर्नुपर्ने त्यतिको गरेको थिएन। हुन त नेपाली फिल्मको पनि बुकिङ भन्दा डोर सेल बढी हुने गर्दछ। अहिले फेरि शनिबार र आइतबार बिदा हुने भएका कारणले शुक्रबार कुनै पनि हाफ होलिडे छैन। यद्यपि चलचित्रले बक्स अफिसमा आज ठिकठाकको ओपनिङ भने गर्ने देखिरहेको छ। यो चलचित्रले बक्स अफिसमा आज प्राप्त गरेको कतिपय हलमा 50 देखि 80 प्रतिशतको अकुपेन्सी लिएको थियो भने केही हल मर्निङको सोमा नि डेको सोमा नि हाउसफुल गरेको थियो। तर ओभरअल अकुपेन्सी फिल्मले 12 बजे भन्दा अघि लगभग त 10 देखि 15 प्रतिशतको लिएको थियो भने 12 बजेदेखि 5 बजेसम्मको सोमा लगभग त ओभरअल अकुपेन्सी 20 देखि 25 प्रतिशतको लिएको थियो। चलचित्रको यति बेला इभिनिङ सो सुरु भइसकेको छ। फिल्मको 5 बजे पछिको इभिनिङ र नाइट सोको बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
5:15मा इन्फिनिटी मुभिजमा यत्तिको भइरहेछ। अर्को छ र 8 बजे यत्तिको छ। आइएनआई लोत्से मलमा 7 बजेर 15 मिनटको सोमा यत्तिको भइरहेछ। 6:15मा सिने रोयलमा छ, सिने रोयलमा नि यत्तिको छ। अर्को 7:30मा छ सिने रोयलमा, यत्तिको भइरहेछ। 5:45 आइएनआई एनबी सेन्टरमा दुईवटा मात्रै भएको छ। इलाइट सिनेमाजमा 8:15को सो राति यत्तिको छ, राम्रो छ यहाँ। बिएसआर मुभिजमा 7:30मा यत्तिको छ। 8:30मा छ रञ्जना सिनेप्लेक्स खाली। 6 बजे भिएफएक्स सिनेमाज दाङमा छ, अलिअलि भइरहेछ राम्रै। 8:35मा राति।
यहाँ पनि हुँदैछ। 5:30मा बिग मुभिजमा छ, यहाँ यत्तिको छ। 8 बजे छ अर्को बिग मुभिजमा, यहाँ पनि हुँदैछ। 5:30मा वान सिनेमाज नयाँ बानेश्वरमा यत्तिको भइरहेछ। 8:15मा छ वान सिनेमाजमै, यत्तिको छ। सिडिसीमा छ अलिअलि रिजर्भमा। 5:15 एफक्युब सिनेमाज, यहाँ पनि हुँदैछ राम्रै। 8 बजे छ, यत्तिको भइरहेछ एफक्युबमै। पाथीभरामा लगभग 5 बजेको सो छ, 5 बजेको सोमा यत्तिको भइरहेछ। अर्को राति 7 बजेको, साँझ 7 बजेको सो छ पाथीभरामै, यहाँ पनि हुँदैछ। क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा 7 बजेको सोमा हेरौँ कस्तो छ, यत्तिको भइरहेछ। क्युएफएक्स बागेश्वरीको 8:45 राति खाली छ। आइएनएस सिनेमाज बुटोल 5:45मा यत्तिको भइरहेछ। राति 8:15को हेरौँ, यहाँ पनि यत्तिकै छ, राम्रै छ। 6:30मा आइएनएस सिमारामा यत्तिको छ। सिटी सिनेमाजमा 8 बजेको सो छ, खाली। 7 बजे जिएसएफ सिनेमाज खाँदबारीमा यत्तिको छ। फ्रेन्ड सिनेमाज इलाममा 7 बजेको सोमा 5-6 वटा। धरानमा हेरौँ, धरानमा अलिकति 10-12 वटा छ। 5:30मा शुभकामना सिनेमाजमा यत्तिको भइरहेछ। राति 8:15को सो हेरौँ, यहाँ पनि झन् राम्रो छ। एसके सिनेमाजमा 5 बजेको सो यहाँ अलिअलि भइरहेछ। 7:45मा एसके सिनेमाजमै छ, यहाँ पनि अलिअलि हुँदैछन्। एसटिएस सिनेमाज धनगढीमा राति 8:15को सो नाइट सो यहाँ यत्तिको भइरहेछ। किर्तिपुर सिनेप्लेक्समा 7:30को सो यहाँ यत्तिको छ। विराट सिनेमा 6 बजेको सो। वान सिनेमाज कालीमाटीमा 8 बजेको सो यत्तिको छ। एपेक्स मल दमौली क्युएफएक्स 6 बजेको सो छ, खाली अलिअलि रहेछ यहाँ तल। 6:30मा क्युएफएक्स सिनेमा सिजी मल सो हटाए जस्तो छ। हिमायत सिनेमाजमा 6 बजेको सो खाली छ। ओम्याक्स हेटौँडामा 6 बजेर 1 मिनटको सोमा यत्तिको भइरहेछ। डिम्याक्स सिनेमाज फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। आइएनएस सिनेमाज विश्वज्योति मल 7:30 खाली। क्युएफएक्स बुटोल 4:45 यो हाउसफुल हुने तर्खरमा छ। 7:30मा ओपन भएन। बामेल सिनेमाजमा छ अर्को 7 बजे, यहाँ खाली छ। काउसती सिनेम्याक्समा 5:30 यहाँ अलिअलि भइरहेछ। अर्को छ 8:15मा काउसती सिनेम्याक्समै, यहाँ नि हुँदैछ। 6:30 बजे आइएनए देवचुलीमा नि अलिअलि भइरहेछ। स्काइलाइन क्युएफएक्समा 5 बजेको सो छ, रिमुभ भनेको छ। मिड टाउन सिनेमाजमा यत्तिको भइरहेछ 6:35को। राति 7:35को नि यत्तिको छ, राम्रो छ। 5:30मा म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा अलिअलि भइरहेछ। सेन्ट्रल मल्टिप्लेक्समा 5:45को सो यहाँ नि हुँदैछ। राति 8 बजेको हेरौँ, यहाँ पनि हुँदैछ।
दर्शकबिन, तपाईँहरूले देखिसक्नुभयो फिल्मले यति बेला इभिनिङ र नाइट सोमा लगभग त 30% भन्दा माथिको 30 देखि 40% सम्मको अकुपेन्सी लिइरहेको छ। चलचित्रले इभिनिङ र नाइट सोमा पनि केही हलमा 50 देखि 80% अकुपेन्सी लिँदै केही हल हाउसफुल गरिरहेको छ। त्यसै कारणले यो फिल्मले आज बक्स अफिसमा 15 देखि 20 लाख हाराहारीको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब अहिलेसम्म जति पनि दर्शकले यो फिल्म हेरेका छन् सबैले राम्रै भनिरहेका छन्। आशा गरौँ फिल्मले भोलि शनिबार र पर्सि आइतबारमा बक्स अफिसमा राम्रो उछाल ल्याउन सक्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र परालको आगो र राम नाम सत्य हेर्नुभयो कि नै त? यदि हजुरहरूले दुवै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी दुई फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या।